दर्शकवृन्द नमस्कार, मेघलाजुङ समाचार नामको युट्युब च्यानलमा यहाँलाई स्वागत छ। म डमर सेन्चुरी। यो आज हामीले यो छुट्टीको दिनमा बिभरमाइन लेक्समा क्याम्पिङ सकेपछि विश्वकै ठुलो ट्रक स्पायरवुड भन्ने ठाउँमा गएर हेरिसकेपछि आउँदै गर्दाखेरि बाटामा जे देखियो त्यो दृश्य तपाईँलाई म देखाउनको लागि यो भाग 3 मा तपाईँलाई स्वागत गर्छु। आजको यात्राको भाग 3 तपाईँ पर देख्दै हुनुहुन्छ तोरी फुलिरहेको छ। यो तोरी फुलेको हेर्नुहोस् त, तोरी फुलेको क्यानाडामा तोरीको बारी, तोरी बारी है, कति सुन्दर। अनि त्यसको पछिल्लोपट्टि हेर्दै हुनुहुन्छ होला तपाईँले, देखिरहनु भएको छ ठुल्ठुलो पङ्खा घुमिरहेको छ। यो पङ्खा यो क्यानाडामा हावाबाट बिजुली निकाल्ने काम यसैबाट गरिन्छ अथवा यस्तो पङ्खाको माध्यमद्वारा यहाँ हावाबाट बिजुली निकालिन्छ। यो पङ्खा घुमाएर अनि पङ्खामा मोटर जडान गरेर पङ्खाबाट पङ्खा घुमेको आधारमा चल्ने मोटरबाट निक्लिएको बिजुली यहाँ निकै धेरै वितरण गर्ने गरिन्छ, निकै ठुलो मात्रामा उत्पादन गर्ने गरिन्छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर यसरी पङ्खा घुमेको छ। आजको यात्राको भाग 3 मा तपाईँलाई यही पङ्खासँग सम्बन्धित दृश्यहरू देखाउँछु। तपाईँ पहिलोचोटि मसँग जोडिएर यो युट्युब च्यानलमा मनोरञ्जन लिँदै हुनुहुन्छ अथवा ज्ञान लिँदै हुनुहुन्छ, तपाईँ हेर्दै हुनुहुन्छ, रमिता गर्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ भने तपाईँले यो मेरो च्यानल मेघलाजुङ समाचार नामको युट्युब च्यानललाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकनलाई बजाएर साथ दिनु पनि अनुरोध गर्छु। तोरीबारीको मुनिबाट यो खेसरी अथवा खेसरी भन्दा पनि यो केराउ, खेसरी केराउहरू यहाँनिर बारी छ। अगाडिपट्टि यतापट्टि पनि ठुलै खेतीको फाँट छ, तपाईँ देख्न सक्नुहुन्छ। यतापट्टि पनि हेर्नुहोस् त कस्तो रमाइलो दृश्य छ। खेती यहाँनिर यसरी नै खेती हुने गर्छ। परको त्यो सेतो सेतो टाकुरा छ नि, त्यो खेतीहरूको बाली थन्काउने ठाउँ, त्यो ढिकुटी भनौँ न हामी, ढिकुटी भकारी, त्यो भकारी यस्तो खालको भकारी बनाएर राखिन्छ यहाँ है। यो भकारी हो, ठुलो खेतीको बिच बिचमा यस्ता भकारीहरू राख्ने गरिन्छ। अनि घरहरू पातलो हुन्छ, साना साना सहरहरू हुन्छन्, साना साना गाउँ बस्तीहरू हुन्छन्। यहाँ हेर्नुहोस् त यी गाउँ बस्तीहरू, यो त अलिकति ठुलै पो भयो। एउटा दुईटा घरले हजारौँ हजार एकडमा बालीहरू लगाइन्छ। यो पोखरी देख्नुभयो नि, यस्ता पोखरी, पोखरी नै पोखरीको देश क्यानाडा, तेलको देश क्यानाडा अनि काठको देश क्यानाडा भनेर चिनिन्छ विशेष गरेर। हेर्नुहोस् त यी पङ्खाहरू यी कति घुम्दैछन्। यो पनि सबै यो स्टोर हो। यहाँनिर विभिन्न किसिमका बालीहरूलाई राख्ने ढिकुटी छ, भकारी छ। आँखाले भ्याए भ्याएसम्म टाढा टाढासम्म चाहिँ पङ्खाहरूबाट हावा लगाएर बिजुली उत्पादन गर्ने गरिन्छ। धेरै रमित लाग्दो दृश्य छ यहाँ। हेर्नुहोस् त कत्रो पङ्खा छ, यत्रो यत्रो पङ्खा यहाँ घुमाएर बिजुली उत्पादन गरिन्छ। हाम्रो देश नेपालका पनि डाँडा काँडाहरूमा यसरी नै पङ्खालाई घुमाएर बिजुली निकाल्ने हो भने कति बिजुली निक्लिन्थ्यो होला। एक त पानी जलस्रोतको धनी देश अनि जलस्रोतबाट उत्पादन गर्ने बिजुलीको धनी देश भनेर भनिन्छ। तर बिजुली निकाल्नको लागि विभिन्न देशहरूलाई गुहार्दा गुहार्दै ऋणमा चुर्लुममा डुबेर विद्युत जति आफ्नो देशले खपत गर्नको लागि कुनै माध्यम नदिकन अनि अर्को देशलाई बिक्री गर्ने माध्यम बनाउँछ आफ्नो देशले। तर के गर्ने, त्यो बिक्री गर्ने माध्यम पनि बन्द गरिदिन्छ अर्को देशले। पराधीन भएर नबाँचेको देश, तर पनि घुँडा टेक्नुपर्छ अर्को देशसँग। के गर्ने, विडम्बना। हेर्नुहोस् त यो हावाबाट बिजुली निकालिने यो डाँडा काँडामा हेर्नुहोस् त। अब त्यो बिजुलीहरू चाहिँ यस्तामा यहाँ यो ठाउँमा यहाँ सञ्चित गरेर बिजुली बिक्री गरिन्छ अथवा उत्पादन भनौँ, उत्पादन गरेर बाँड्ने काम गरिन्छ। बिक्री त के र, आफ्नै देशलाई पुग्दैन क्यानाडामा, पुग्न त के नपुग्नु, तर पुगे पनि भनौँ न आफ्नै देशमा खपत हुन्छ। यो पङ्खै पङ्खाको ठाउँबाट हामी गुज्रिँदैछौँ। आजको यात्राको भाग 3 मा म तपाईँलाई यहाँनिर यसरी पङ्खै पङ्खा देखाउँदै देखाउँदै लाँदैछु। तपाईँलाई यो पङ्खा कस्तो लाग्यो, पङ्खाबाट उत्पादन गरेको बिजुलीको हाम्रो देश नेपालमा पनि उत्पादन गर्न सके कस्तो हुन्थ्यो होला भन्ने जस्तो लाग्यो, त्यो सबै कमेन्ट गर्नु होला है। हेर्नुहोस् त।
Hey, look at the windmill, Saga.
हेर्नुहोस् त, पर परसम्म आँखाले
पङ्खा त एउटा झारिरहेको रहेछ, हेर पङ्खा झारिरहेको रहेछ।
भ्याएसम्म पङ्खै पङ्खा छ, पङ्खै पङ्खा छ। हेर्नुहोस् त,
यता फर्किने
पङ्खै पङ्खाको रमणीय दृश्य छ है हजुर। यो हेरेर कमेन्ट गर्नुहोला, तपाईँलाई कस्तो लाग्यो तपाईँको विचार राखिदिनु होला। मेक्लाजुङ समाचार नामको युट्युब च्यानलमा पहिलोचोटि जोडिनु भएको भने तपाईँले यो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। र मेरो फेसबुक पेज डम्बर जाँतेली नामको फेसबुक पेजमा पनि यो भिडियो आउनेछ र आउँछ र हेरिरहनु पनि भएको होला सायदै भने तपाईँले त्यो डम्बर जाँतेली नामको फेसबुक पेजलाई पनि फलो गर्न नबिर्सिनु होला। हामी सपरिवार यात्रा गर्ने गर्छौँ। हरेक शनिबार, हरेक आइतबार अथवा छुट्टीका दिन पारेर हामी गरिरहेका यात्राहरूमा बनाएको भिडियोहरू।
अब कत्रो भेटौँ सानो छैन पङ्खा। पर्से नेपालको ट्रक।
परको डाँडा पनि यतापट्टि पनि ल दाहिने साइडमा पनि परको डाँडाहरूमा हेर्नै पङ्खै पङ्खा, कति पङ्खा हेर्नुहोस् त। यति साना साना घरहरू, घाँस पराल, पराल त होइन, पराल भनेर हामी धानको पराल भनेर त त्यहाँको सुकेको घाँस, त्यसरी घाँस उत्पादन गरेर पोको पारेर बेच्ने गरिन्छ।
कता हो दाजु? ए सामान नानीको लिटहरू सब बिर्सिहालेछ नानी।
सबै सामान बिर्सेर अनि क्याम्पिङमा गएपछि राम्रो हुन्छ त। अनि प्लान बनाएर तयार गरेर पोको पारेर पोका गनेर बोकेर हिँड्नुपर्ने।
अनि के छ अनि बाइक हेरिँदैछ
हेर्नुहोस् त,
के फेसबुकबाट कि?
आँखाले भ्याएसम्म पङ्खा, पङ्खै पङ्खा, कति पङ्खा।
ए ल हुन्छ, कस्तो त्यस्तै
अनि पङ्खा त हेर्दै हुनुहुन्छ, ठाउँ चाहिँ हेर्दै हुन्छ कि छैन? पङ्खा त हेर्दै हुनुहुन्छ नि, तर ठाउँ चाहिँ हेर्नुहोस् त, हरियाली फाँटहरू मात्रै छ, डाँडा काँडा कहीँ छैन, फाँटै फाँट, फाँटै फाँट, फाँटै फाँट।
सेयर गर्नु त कस्तो बाइक रहेछ हेरौँ। के भन्नुभयो?
उया
अब हामी 2 घन्टामा आइपुगिन्छ। पिन्चर पिकबाट अगाडि बढ्छ कि यता फोर्ट म्याक्लियोडको बाटो आएको? फोर्ट म्याक्लियोडमा के अहिले बेलुका मात्रै हेर्नु जाने कि अहिले पनि जाने हेर्नलाई?
टिकटले सगा दिदीलाई भन्छ।
सेयर गर्नु नि हेरौँ।
यहाँ हेर्नुहोस् त, अर्को एउटा रमाइलो ठाउँ।
ल
तिमीलाई
ए
सगा दिदी, तिमीलाई सगा दिदी ठुलो दिदी, सानी भाइलाई आमालाई खेल्काउँछ लौले भाइले। आमा
ठुलो एउटा आँपको बोट जस्तो हेर्नुहोस् त, तर यो आँपको बोट चाहिँ होइन है हजुर। माथि आकाशसँग जोडिएका बाटाहरू अनि फेरि तल पातालसँग जोडिएका दृश्यहरू पनि देखिन्छ बाटाहरूमा। हेर्नुहोस् त, यहाँ कस्तो राम्रो बाटो,
आमाको बाबु छैन,
बादल ठ्याक्कै हाम्रै टाउको माथि छ।
छैन छैन छैन, नो नो
यतापट्टि निकै ठुलो
नो नो।
खोला छ,
ए आमाको छिन्छ त्यो चाचा पर आउँदै रहेछ है, पर।
निकै ठुलो खोला, अनि निकै खोला सँगसँगै जङ्गल, पर सानो गाउँ, सानो एउटा बजार। ए घाम निकै लागेको छ, पर परसम्मको दृश्यहरू सजिलै देख्न सकिन्छ, तर घामले अलिकति दोछाया पारे जस्तो हुन्छ, तपाईँहरू सक्नुहुन्छ।
बिस्तारै जानु न है, जान्छ भन्न हेर्नु न भन्नु।
दाजुको बाइक हेरेको
अहिले छोडिदिनु न, बाइकले गर्दा अहिले कतातिर।
12,000।
हवस् त दर्शकवृन्द, अहिले यो भाग 3 तपाईँको यो हामीले
12,000 कुदेको 5,000मा।
बिभर माइन लेकमा क्याम्पिङ बसेर त्यस पछाडि बिहान स्प्यारोवुड मा गएर विश्वकै सबैभन्दा ठुलो ट्रक
ए आलु जस्तो बाइक हेरेर।
सिधा
हेरिसके पछाडि घर फर्किँदै गर्दाखेरि बाटोमा जे देखियो त्यो दृश्य तपाईँलाई यो भाग 3 मा मैले देखाएँ। बाँकी भाग यदि बन्यो भने तपाईँलाई म स्वागत गर्ने नै छु।
स्क्रैच भयो।
अहिलेको लागि यो भिडियो तपाईँले हेरिदिनु भयो, अन्तिमसम्म हेरिदिनु भएको मैले महसुस गरेको छु र यो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँप्रति आभारी र तपाईँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै म भने बिदा चाहन्छु।
बरु हाम्रै राखेको होइन।
फेरि पनि देखाउँछु, हेर्नुहोस् त, अझै यो पङ्खाको भाग टुङ्गिएको छैन। हेर्नुहोस् त पङ्खा कति ठुला ठुला पङ्खाले यहाँ बिजुली उत्पादन गर्ने गरिन्छ क्यानाडामा है। ल, तालै तालको देश, तेलै तेलको देश अनि काठै काठको देश क्यानाडा भइकन पनि आफू बिजुली उत्पादन गर्नको लागि पङ्खा धरी चलाएर बिजुली।
खेपिसकेको कि क्या?
एउटा अचम्मको कुरा चाहिँ यहाँनिर बादल धेरै तल नजिकमा हुन्छ। पानी परेको बेला त ठ्याक्कै आफ्नै टाउको माथि बादल जोडिएर पानी पार्ने गर्छ, जत्तिकै गरेर पानी पर्ने गर्छ। पानी पार्नको लागि तयारी भइरहेको छ यहाँ बादल। यो धेरै नजिकमा देखिन्छ बादल यहाँ क्यानाडामा निकै माथि हो कि क्या हो जस्तो, पृथ्वी चाहिँ निकै ठाडो परेर माथि बादलसँगै जोडिन्छ कि क्या जस्तो खालको हुन्छ यहाँ है त। हस् त दर्शकवृन्द, मैले अघि भनिसकेको छु अर्को भिडियोको भाग बनेमा तपाईँलाई यो यात्राको त्यो भिडियोको भागमा स्वागत गर्ने बाचाको साथ भाग 3बाट म बिदा चाहन्छु। हस् त, नमस्ते, बाई बाई।